हेलो, हाई, नमस्ते सम्पूर्णमा। मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। र आजको मेरो भ्लग चाहिँ मैले चाहिँ तरकारीहरूकै बनाउन लागेको छु। तरकारी पनि यो अहिलेको सिजन चलिरहेछ नि, जुन कटहरको हो, कटहरको रेसिपी बनाएर देखाउने छु। यहाँ काटेर रेडी बनाएर राखेको छु कटहर। मैले चाहिँ काँचै नै यसलाई चाहिँ काटेर चाहिँ रेडी बनाएको छु। यसलाई चाहिँ मैले कुकरमा चाहिँ सिटी लाएर बनाउने छु। अनि यसमा लाउनुलाई चाहिँ मैले यहाँ तिल पिसेर राखेको छु। त्यस पछाडि यो खोर्सानी भिजाएर पिसेको, त्यस पछाडि चाहिँ यहाँ प्याजको पेस्ट, टमाटरको प्युरी बनाएको छु, यसैमा लसुन पनि मिसाइदिएको छु। त्यस पछाडि यहाँ तेजपत्ता पनि लगाइदिन्छु। अनि यो मसलाहरू सबै यहीँ फुराउँछु। अनि त्यस पछाडि चाहिँ यो सिचुएनको धुलो चाहिँ मैले यसरी बनाएर राख्छु। यो चाहिँ म चाहिँ तरकारीहरूमा चाहिँ प्राय प्राय सबै तरकारीमा मिल्छ। अनि यो चाहिँ औषधि पनि भनेर चाहिँ मैले चाहिँ यो एकदम भान्सामा चाहिँ युज गर्छु। तेल तातिसकेको छ, मैले चाहिँ यो फुराइदिन्छु, मसला फुराइसकेँ। त्यस पछाडि मैले तेजपत्तालाई पनि यहीँ फुराइदिन्छु। त्यस पछाडि मैले यो चाहिँ लगाइदिन्छु। रातो हुने गरी फुराउनुपर्छ यसलाई चाहिँ। धेरै तेल परिएछ, धुवाँ धेरै आयो। यो प्याज चाहिँ रातो हुने गरी चाहिँ फुराउनुपर्छ। यतिको भइसक्यो, अझ यसलाई चाहिँ फुराउँछु म। यसको साथसाथै आज म लट्टेको साग पनि पकाउने छु। लट्टेलाई चाहिँ मैले केलाएर चाहिँ यहाँ तातो पानीमा भिजाइराखेको छु। तातो पानीमा मजाले भिजाएर निचोरेर चाहिँ पकायो भने चाहिँ मिठो पनि हुन्छ। प्याजलाई भुटेर यस्तो कलर आइसक्यो नि, मजाको कलर आइसक्यो। अब यसैमा म चाहिँ टमाटरको प्युरी लगाइदिन्छु। यो टमाटरको प्युरीलाई पनि मजाले पाक्ने गरी पकाउनुपर्छ। यतिको भइसकेको छ। अब बेसार पनि लगाइदिन्छु। फेरि नुन पनि स्वाद अनुसार लगाइदिइहाल्छु। तिम्बुरको धुलो पनि लगाइदिइहाल्छु। थोरै थोरै लाउनुपर्छ, तिम्बुरो चाहिँ अलिक कडा हुन्छ। त्यस पछाडि यो पिसेको खोर्सानी पनि लगाइदिइहाल्छु। त्यस पछाडि चाहिँ यसलाई चलाउनुपर्छ राम्ररी। त्यस पछाडि चाहिँ मैले यो मिक्स मसलाहरू चाहिँ लगाइदिन्छु। यो जिराको धुलो पनि लगाइदिएँ। मैले यसमा चाहिने जति मसलाहरू सबै लगाइसकेको छु। अब यसैमा म यो तिल पनि लाएर पकाइदिन्छु। अब चाहिँ पाकेर यस्तो रेडी भइरहेछ। अब यसमा चाहिँ म कटहरलाई चाहिँ लगाइदिन्छु। यसमा अलिकति थोरै पानी पनि हाल्छु। ल, यस्तो भएको छ। अब मजाले पाक्यो, मसलाहरू सबै कुराहरू पाक्यो मजाले। अब यसमा चाहिँ म कटहर लगाइदिन्छु। अब यसलाई चाहिँ मजाले चलाइदिनुपर्छ। ल, अहिले नै खाउँ खाउँ लाग्दो भइसक्यो। अब यसलाई चाहिँ म बिर्को लाएर सिटी लगाइदिन्छु। चाहिँ दुई सिटी सानो आगोमा दुई सिटी भएपछि चाहिँ मैले उतारेको छु। अब यसलाई म खोलेर देखाउँछु है त कस्तो भएछ। ल, मजाले पाकेछ, यस्तो देखेको छ। यस्तो ग्रेभी मजाको भएछ, खाउँ खाउँ लाग्दो, बास्ना पनि हरहर आइरहेछ, मिठो नमिठो। मलाई लाग्छ।
बने जस्तो लाग्छ। हेर्दाखेरि चाहिँ मासुभन्दा चाहिँ कम छैन, कम भएन, नक्कली मासु। ल, मेरो कटहरको सब्जी अब रेडी भयो। यस्तो देखियो। अलिकति ग्रेभी बनाएर चाहिँ मैले उमाल्दैछु यसलाई। अब चाहिँ खानालाई चाहिँ रेडी भयो है, यो खानालाई चाहिँ तयारी भयो। ल, मेरो कटहरको सब्जी रेडी भयो। वाउ, खाउँ खाउँ लाग्दो भएछ। चाखेको मैले, A1 भएछ, A1, मासुभन्दा पनि मिठो भएछ। मैले लट्टेलाई चाहिँ यसरी निचोरेर चाहिँ निकालिसकेको छु। यस्तो देखियो। तातो पानीमा भिजाएर चाहिँ निकालेपछि चाहिँ लट्टेको लागि चाहिँ यहाँ मैले तेल बसाइसकेको छु, खरिरहेको छ। अब म यहाँ चाहिँ मसला फुराउँछु। ल, मेरो लट्टे पनि पाकेर यस्तो भएको छ, दामी खाउँ खाउँ लाग्दो भयो। यो पनि पाक्यो, यसको आगो मारिदिन्छु। ल, मेरो कान्छा सरकार भोक लाग्यो कि भोक लाग्यो भनेर चाहिँ यहाँ उनलाई चाहिँ दिइहालेँ, खाँदैछ यहाँ। कस्तो भयो त ल कान्छा सरकार?
मिठो।
उनलाई मन पर्दैन कटहर, मिठो छ भन्दै खाँदैछ, पल्के जस्तो छ।
ठिकै।
पल्क्यो हो अब हो। ल, मिठो छ भन्यो। यता चाहिँ आपाको स्थान, आपा अहिले हुनुहुन्न, आपा चाहिँ पहाड जानुभएको छ केही दिनको लागि। आपाको यहाँ कुर्सी चाहिँ खाली भएर घर पनि खाली भइरहेको छ। कटहरको तरकारी यस्तो भएको छ आज। अब चाहिँ म खान लागेको छु लट्टेको साथ। दामी भएछ खतरा, मासुभन्दा मिठो भयो। मैले तिल पनि लगाइदिएको यसमा नयाँको। खाइसकेको थिएँ, मिठो न मिठो भएछ, अनि मैले फेरि यति थपेर खाँदैछु। फल मासु। ल, साह्रै मिठो भयो। मैले थाल पनि झन्डै दुलो परिन्जेल नै यसरी गरेर खाएँ। Bye bye, thank you for watching, धन्यवाद।